आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाई हामी सँगै रहनुहोला। दर्शकबिन, आज हामी नेपालको एकदमै चर्चित र लोकप्रिय कान्छी टेली श्रृङ्खलाको नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। दर्शकबिन, अब लागौँ भिडियोतर्फ। दर्शकबिन, अघिल्लो भागमा कान्छी र सागरको चिना हेराउने कुरा हुँदै सकिएको थियो भने आजको भागमा कान्छीको बिहेको माहौलले कान्छीको माइती घरमा एकदम खुसी छाएको हुन्छ। सबै परिवार बसेर बिहेको छलफल गर्दै धुमधामसँग नै बिहे हुने कुराको सहमति सहित खर्च 3 जनाले बेहोर्नु पर्ने कुराको सहमति जनाउँदै हुन्छन् भने एक्कासी कान्छीको भाउजूले भयो धुमधामसँग बिहे भन्दै बिचमा कुरा काट्छिन् र सबै हेराहेर गर्छन्। ए आरतीका बाउ यता आऊ भन्दै बोलाउँछिन्। कान्छीको दाइले पनि यत्रो सल्लाह गरेको देख्दिनस् भनेर भन्छन्। मैले भनेपछि खुरुक्क आऊ न भन्छिन् र उठेर जान्छन्। बा आमा भने अब यसले फेरि बिहे भाड्न बेर लगाउँदिनन् भन्दै चिन्तित हुन्छन्। उता कान्छीको भाउजूले अनेक कुरा गर्दै कान्छीको बिहे धुमधामसँग गर्नु हुँदैन भन्दै, होइन तिमीहरूलाई लाज लाग्दैन, समाजले के भन्छन्, हाम्रो कान्छी बिधुई, त्यो पनि बच्चाको आमा। हेर बुढा, कान्छीको बिहे साधारण टिकाटालो मात्र गर्नुपर्छ, त्यो बिहेको खर्च कसले बेहोर्छ, कान्छा कमाउने बेला भएको छैन, बुवा आमासँग के छ र खर्च गर्छन्, सबै तिम्रो टाउकोमा आइलाग्छ, खुरुक्क गएर भन धुमधामसँग बिहे नगर्ने भनेर भन्छिन्। तर कान्छीको दाइले त चुप लाग, त असल बुहारी त भइनस्, राम्रोसँग यो घरमा बस्नु छ भने परिवारको खुसीमा खुसी हुन सिक भन्छन्। र कान्छीको दाइ आउँछन् र आमा बुवालाई चिन्ता नगर्नुहोस्, यसले भन्दैमा केही हुनेवाला छैन, धुमधामसँग नै बिहे गर्नुपर्छ भन्दै हुन्छन्। भने उता सागर र सागरको बुवा चिना लिएर आउँदै हुन्छन् र बाटोमा बुवा थाक्नुभयो भन्दै हुन्छन् र सागरको बुवाले थाकेको छुइनँ, जाउँ जाउँ भन्दै अगाडि बढ्छन् र फेरि सागरले बुवा मलाई अलिक डर लागिरहेको छ भन्छन्। र सागरको बुवाले भने मलाई थकाइ लागेको छ, तँलाई भने डर लागेको छ, बसेर एकछिन कुरा गरौँ न त, के चिन्ता लाग्यो भनेर भन्छन्। र सागरले बुवा मेरो खुसीको लागि हजुरले आमालाई पनि छोडपत्र दिनुभयो, तर फेरि पछि आएर त्यस्तो नराम्रो त गर्नुहुन्न होला नि होइन, फेरि आउनुभयो भने कान्छीले दुःख पाउँछिन् भनेर सागरले भन्छन्। र सागरको बुवाले नडरा, हामीले नियमपूर्वक उसको भाग दिएर कानुनी रूपमा छोडपत्र गरेका हौँ भन्छन्, त्यो आउनै पाउँदिनन् भन्छन्। ए हो र बुवा, त्यसो भए ठिक छ जाउँ भनेर भन्छन्। भने सागरले बाटोमा आउँदै गर्दा फोन गरेर कान्छीलाई, कान्छी हामी बुवासँग आउँदैछौँ है भनेर भन्छन्। ए हो र, हस् छिट्टो आउनुहोस् भन्दै कान्छीले भन्छिन्। भने कान्छीले छिमेकी दिदीलाई भेट्छिन् र भन्छिन्, दिदी किन निराश हुनुभएको भन्छिन्। ए कान्छी कहिले आएकी भन्छिन्। र कान्छीले पनि सबै आफूले दुःख पाएको सुनाउँछिन् र पछि सागरसँग भेट भएको र सागरसँग भेट भएपछि राम्रो भएको र पछि बिहे हुन लागेको कुरा पनि बताउँछिन्। दिदी जसरी भए पनि मेरो बिहेमा मेरो छेउमा तपाईँ बस्नुहोस् है भन्छिन्। भने त्यो दिदीले पनि हुन्छ कान्छी, म जसरी भए पनि लोकन्ती बस्छु, बिहेको मिति भएपछि मलाई खबर गर है कान्छी भनेर भन्छिन्। दिदी किन निराश हुनुभएको भन्नुहोस् न भन्छिन्। त्यो दिदीले पनि हेर कान्छी, मेरो छोरीले भनेको केही मान्दिनन्, खालि मोबाइल चलाएर फेसबुक र टिकटकमा व्यस्त हुन्छिन्, पढ्दा पनि पढ्दिनन्, त्यसैले निराश भएकी हुँ भन्छिन्। तर कान्छीले दिदी त्यसरी निराश भएर एक्लै बस्नुभन्दा छोरीलाई राम्रोसँग सम्झाउनुहोस्, गाली गरेर होइन, राम्रोसँग सम्झाउँदा छोरीले पनि बुझ्छिन् भनेर भन्छिन्। भने उता कान्छीको भाउजू हतार हतार आउँदै हुन्छन् र बाटोमा पहिला नाटक गर्न लगाएकी केटीले मेरो पैसा दिनुहोस् भन्छिन्। र कान्छीको भाउजूले के को पैसा, तैँले नाटक गरेर त्यो कान्छीको सम्बन्ध बिग्रेको भए पो पैसा पाउँछस्, झन् राम्रो भएको छ, के पाउँछस् पैसा, जा उता भन्दै कुट्न थाल्छिन्। भने कान्छीले उता सुनिरहेकी हुन्छिन्। त्यत्तिकैमा कान्छी पनि आइपुग्छन् र भाउजूलाई एक थप्पड हान्छिन्। तपाई यस्तो निज घटिया व्यवहार कहिले सुध्रिनु भएन, मलाई नराम्रो बनाएर के पाउनुहुन्छ, अलिकति पनि लाज लाग्दैन भन्छिन्। भने नाटक गर्ने केटीले उहाँले मलाई पैसा दिन्छु भनेर नाटक गर्न लगाउनु भएको थियो, तर मेरो पैसा दिनु भएन, मागिदिनुहोस् न दिदी भन्छिन्। भने कान्छीले ए मैले नाटक गर्न लगाएको थिएँ र मैले मागिदिनु, तिमी बच्चा होइनौ, तिमीलाई अलिकति लाज लाग्दैन? अबदेखि तिमी राम्रो काम गरेर पैसा कमाऊ, यस्तो काम गरेर होइन भनेर घर पठाउँछिन् भने भाउजूलाई पनि सम्झाउँछिन् र जान्छन्। भने उता कान्छीको घरमा सागर र सागरको बुवा आइपुग्छन् र छोरी पढ्दै हुन्छिन् अनि आत्तिँदै बाबा भन्दै छोरी जान्छिन्। सागरले पनि छोरीलाई बोक्छन् र कान्छीको बुवा आमासँग भेट हुन्छन् र सबैजना नमस्कार गर्दै एक अर्कामा माफी माग्छन् भने हामीले बुझ्न सकेनौँ, अब चाहिँ सबैजना एक अर्कामा माफी दिँदै बिहेको लागि अगाडि बढ्नुपर्छ भन्छन् र कान्छीको आमाले चिया बनाउँछु भन्छिन्। तर सागरको बुवाले मान्दैनन्, पहिला बस्नुहोस् कुरा गरौँ, बिहेको लागि कहिले जुर्छ भन्दै गर्दा कान्छीको दाइ पनि आइपुग्छन् र नमस्कार गर्छन् र पुरेत पनि आइपुग्छन् र सबैजनालाई नमस्कार भन्दै बिहेको मिति निकालौँ भन्छन् र खाली हात कसरी हेर्ने, थोरै दक्षिणा दिनुहोस् भन्छन् र कान्छीको दाइले दक्षिणा दिन्छन्। पुरेतले पात्रो हेर्दै चिना माग्छन्, पहिला सागरको चिना हेर्छन्। त्यत्तिकैमा कान्छीको भाउजू भाइ अनि कान्छी आइपुग्छन् र सबैजना जम्मा हुन्छन् भने फेरि कान्छीको चिना माग्छन् र दिन्छन्। कान्छी र सागर भने मुस्कुराउँदै हुन्छन्। भने आमाले पुरेतलाई हेरेको हेरेकै हुनुभयो त, कहिले जुर्छ सायद भन्छन्। फेरि पुरेतले भनौँ भने कसरी भनौँ, रिसाउनुहुन्छ होला भन्छन्। आमाले पनि भन्नुहोस् न, किन रिसाउने हामी भन्छन्। त्यत्तिकैमा पुरेतले मररिष्ट, यो बिहे हुन सक्दैन, अह यो बिहे हुनै सक्दैन भन्छन् भने सबैजना छक्क पर्छन्। सागर र कान्छी आत्तिन्छन्। यत्तिकैमा यो भाग सकिन्छ। दर्शकबिन अब के होला त? कान्छी र सागरको बिहे होला त? पुरेतले भनेको साँच्चीकै हो या कान्छीको भाउजूले फेरि चाल रचेकी हुन् त? दर्शकबिन हजुरहरूको अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने नै छौँ। आजलाई यस जानकारीबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।